विद्यादेवी भण्डारी केपी ओलीलाई गलपासो भनेको थियो होइन? हेर्दै जानुहोस्, विद्यादेवी भण्डारीको शक्तिले त्यो च्यासलको पार्टी कार्यालय कब्जा गरेनछ भने मलाई भन्नुहोस्, गएर कब्जा गरेर हेर्दै जानुहोस्, त्यो दिन आउँदैछ, हेर्दै जानुहोस्।
ओली चट विद्या भण्डारीले कब्जा गर्छिन्।
विद्या भण्डारी गएर सरक्क केपी ओलीको कुर्सीमा बसिरहेको थियो नि, त्यतिखेर थाहा पाउनुहुन्छ।
के कारणले त्यसो भन्नुभयो तपाईँले?
अरे मैले विद्यादेवी भण्डारी 2 वर्ष अगाडि भनेको थिएँ त राजनीतिकमा आउँछिन् भनेर। हेर्नुहोस्, मान्छे ओह्रालो लागेपछि नि केपी ओलीले के गरे, दुर्गा प्रसाईँ यस्तो चिज बुझेनन्, प्रचण्डले चिज बुझेनन्। केपी ओली प्रचण्डलाई बोक, मैले 7 दिन जेल प्रचण्डको हाइट कहाँ थियो, आज प्रचण्ड किथ्रा खोजेर हिँडेको छ। कहिले कहाँ गएका छन्, कहिले कहाँ गएका छन्।
मतलब के उनको राजनीति के अब अस्ताउने भयो?
त एकपल्ट एउटा काम गरौँ न,
होइन, प्रतिपक्षी त उनै छन् नि प्रमुख प्रतिपक्ष।
के गर्नु अहिले भएर 84 पछाडि यिनीहरूको हेरौँ न।
के सर्ट?
हत्तेरिका मासु भातमा अब सधैँभरि चल्छ।